हेलो एभ्रिवान, नमस्ते। म हुँ ममता। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल ममता कुकिङ रेसिपीमा। आजको रेसिपी म हजुरहरूसँग सेयर गर्नको लागि एकदमै युनिक खालको रेसिपी लिएर आएको छु। आज भने म हजुरहरूलाई मकैबाट बनेर तयार हुने एकदमै स्वादिलो खिरको रेसिपी सेयर गर्दैछु। सुरु गरौँ। यसलाई बनाउनको लागि हामी सबैभन्दा पहिला चाहिने हरियो मकैबाट। यहाँ मैले एकदमै हरियो मकै र कलिलो मकै लिइसकेको छु। यतिको कलिलो मकै हुनुपर्छ हाम्रो खिरको लागि। यतिको कलिलो भयो भने एकदमै मिठो र एकदमै स्वादिलो खिर बनेर तयार हुन्छ। अब यहाँ चाहिँ मकैलाई केलाएर अब राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। योभन्दा अलिकति छिपेकोले पनि हुन्छ, तर यति कलिलो भयो भने एकदमै झन जति कलिलो मकै त्यति कलिलो त्यति मिठो हाम्रो खिर बनेर तयार हुन्छ। हाम्रो रेसिपीहरू कस्तो लाग्छ? पक्कै राम्रो लाग्छ होला। राम्रो लागेकोमा प्लिज लाइक सेयर गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सिनुहोला। यस्तै नयाँ नयाँ रेसिपी हेर्नको लागि बेल आइकनलाई प्रेस गरिदिनु होला, किनकि म भिडियो पोस्ट गर्ने बित्तिकै यहाँहरूको मोबाइलसम्म पुगोस्। किनकि सबैभन्दा पहिला मेरो युट्युब च्यानल हेर्न मन लागेछ भने प्लिज बेल आइकनलाई प्रेस गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। यहाँ अब मकैलाई मैले कद्दुकस गरेर लिइसकेको छु ग्रेटरमा। अब यतिको मसिनो हुनुपर्छ हाम्रो मकै। यदि यहाँहरूसँग मिक्सचर छ भने मिक्सचरमा पिनेर लिँदा पनि हुन्छ। अब यहाँ मैले ग्यास अन गरिसके पछाडि 1 लिटर दुध लिएको छु। अब दुधलाई हामीलाई तताउनुभन्दा अगाडि छानेर लिनुपर्ने हुन्छ, किनकि फोहोर सोहोर छ भने छन्नीमा निस्किहालोस् भनेर। यहाँ दुधलाई एकदमै राम्रोसँग मैले तताएँ। अब यतिको हाम्रो दुध तातिसके पछाडि अब दुधलाई राखेँ चिसो हुनको लागि। यता अब मैले कराही बसालेर 100 ग्राम जति घिउ लिएको छु। घिउ एकदमै तातो हुनुपर्ने हुन्छ। हाम्रो घिउ यतिको तातो भइसके पछाडि हामीलाई अब यो मकैलाई हालेर कम्तीमा 10-15 मिनट पकाउनु पर्ने हुन्छ, किनकि यसको हरियोपन नबसोस् र मिठो होस्, यसको स्वाद बस्न मिठो आओस् भनेर। त्यही भएर यसरी हामीलाई घिउमा भुट्नु पर्ने हुन्छ यो मकैलाई। अब यो मकैलाई चलाउँदै र भुट्दै पकाउँदै जानुपर्ने हुन्छ। यहाँ मैले मिडियम साइज ग्यासमा पकाइरहेको छु। अब यतिको हाम्रो मकै भुटिसके पछाडि अब यहाँ मैले दुध हालिरहेको छु। दुध हाल्दै र पकाउँदै गर्छु। एकैचोटि मैले दुध हालेन, किनकि हाम्रो कराही सानो छ, त्यही भएर। यदि यहाँहरूसँग ठुलो छ भने एकैचोटि हालेर पकाउँदा हुन्छ। अब मैले यहाँ कम्तीमा 5-6 मिनट छोपेर पकाइसकेको छु र 5-6 मिनट पछाडि हाम्रो खिर अहिले राम्रोसँग पाकेको छैन, यतिको भइसकेको छ। अब यहाँ मैले चिनी हाल्न गइरहेको छु। चिनी चाहिँ मैले 100 ग्राम लिएको छु। यहाँहरूलाई कतिको गुलियो मनपर्छ, गुलियो कतिको मनपर्छ त्यो अनुसारले कम बढी चिनी लिँदा हुन्छ। अब चिनी हालेर एकछिन चलाइदिनु पर्ने हुन्छ। मैले चलाइदिएर यसलाई फेरि अब छोपेर 10-12 मिनट जति पकाउँछु। 10-12 मिनट भइसकेको छ र अब म प्लेट हटाइरहेको छु। हाम्रो खिर अझै राम्रोसँग पाकेको छैन, अझै म 5-6 मिनट फेरि पकाउँछु यसलाई। त्यही भएर मैले दुध हालेँ। फेरि दुध थपेपछि यहाँ एकछिन चलाइरहेको छु। चलाउँदै र पकाउँदै जानुपर्ने हुन्छ हामीलाई। अब यो खिर लगभग लगभग हाम्रो पाकेर तयार भइसकेको छ र यसमा मैले तुलसीको पत्ता हालेँ, किनकि म चाहिँ यो आफ्नो बाबुको लागि बनाइरहेको छु र मेरो बाबुलाई तुलसीको पत्ता हालेको खिर एकदमै मनपर्छ, त्यही भएर मैले तुलसीको पत्ता लिएको छु। यदि यहाँहरूलाई तुलसीको पत्ता मन पर्दैन भने फ्रुटहरू, बदामहरू लिँदा हुन्छ। अब यहाँ तुलसीको पत्ता हालेर मिक्स गरेर यसरी बनाएर नानी बाबुलाई खुवाउँदा एकदमै मिठो र टिफिनको लागि, खाजाको लागि, यदि हजुरहरूको लागि पनि एकदमै स्वादिलो मकैको खिर।